सभामुख कृष्णबहादुर महराले संविधानको रक्षा र आवश्यकता अनुसार प्रयोग गर्न सांसदहरुको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। सभामुख महराले ठूलो सङ्घर्षपछि प्राप्त संविधानलाई सार्थक बनाउने दायित्व पनि सांसदहरूकै भएको स्मरण गराउनुभयो। बिहिबार काठमाडौँमा आयोजित दलित सांसदहरूको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नयाँ संविधानले सबै क्षेत्रलाई अधिकार दिएको पनि बताउनुभयो। सभामुख महराले समावेशी र समानुपातिक सिद्धान्त समेत संविधानमा व्यवस्था गर्नु ठूलो उपलब्धि भएको पनि स्पष्ट पार्नुभयो।
उपलब्धि हासिल गरेका छौँ। नयाँ संविधानसम्म आइपुग्दा र नयाँ संविधान मार्फत जे उपलब्धि हासिल गरेका छौँ त्यसलाई हामीले सार्थकतामा बदल्न जरुरी छ। यो ठुलो सङ्घर्षपछि, ठुलो आन्दोलनपछि हामीले प्राप्त गरेको अधिकार हो र एकात्मक र केन्द्रीकृत ढाँचाको राज्य सत्ता हुँदा हाम्रा अधिकारहरू कुण्ठित थिए, हाम्रा अधिकारहरू धेरै थिएनन्। तर आज स्थानीय निकायमा सहभागिताको कुरा गर्दा वा प्रदेशमा वा माथि हामीले समानुपातिक र समावेशी सिद्धान्तलाई जो हामीले संविधानमै राख्यौँ, यो धेरै ठुलो कुरा हो। पूर्ण मान्यज्यूहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यहाँहरूले सही ढङ्गले यसको रक्षा गर्न जरुरी छ, यसको प्रयोग पनि गर्न जरुरी छ।
सभामुख महराले सामन्तवादको अवशेष अझै विद्यमान रहेको उल्लेख गर्दै त्यसलाई अन्त्य गर्न पनि सांसदहरूलाई सचेत गराउनुभयो।
र त्यसको सँगसँगै अहिलेसम्म यहाँ निर्माण भएका
मुक्ति समाजका पूर्व अध्यक्ष, पूर्व मन्त्री।